Hi guys, welcome back to new video. I hope हजुर नि सन्चै हुनुहुन्छ होला। म नि सन्चै नै छु। न्यू ब्लग न्यू डे। अनि आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज म के के गर्छु भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। अनि आज चाहिँ हाम्रो गाउँतिर चाहिँ घाम चाहिँ खासै लागेको छैन नि त। आजको मौसम चाहिँ यस्तो छ, कति दिन भयो नि त अनि घाम नि नलागेको, घाम नलागेर कपडा नसुकेर बिजोग छ साथी। हजुर घरतिर चाहिँ घाम लाग्यो होला होइन, हाम्रो त यतातिर चाहिँ घामै लागेन, 4-5 दिन भयो। घामको त अनुहारै देख्न पाइए छैन। सो साथीहरू, म चाहिँ अब यहाँ पानी तताउन राखेकी छु, किनकि पानी तताएर बस्तुहरूलाई दिनुपर्छ होइन। मम्मी चाहिँ दाउरा लिन जानुभएको बारीमा, अनि म चाहिँ यहाँ पानी तताएर अनि बस्तुहरूलाई दिनुपर्छ। हजुर घरतिर चाहिँ कतिको जाडो छ? हाम्रो घरतिर चाहिँ यतातिर चाहिँ बेसमाना जाडो छ नि त, अनि बेसमाना जाडो। हारबल साथीहरू, हारो मम्मी चाहिँ यहाँ आइपुग्नु भयो। के अरे मम्मी? बाबु कहाँ पुग्यो मम्मी? भन्नु न भन्नु। यी दुईटा भनेको चाहिँ कहिले पनि जाडो नहुने, यी दुईटालाई खेल्न पायो भने चाहिँ पुग्छ हेर्नु साथीहरू। तल कसले किन्दै सानो त्यो? मम्मीलाई चाहिँ दिन्न हौ, त्यति मात्रै दिने। हेरे हारो बाबु चाहिँ तरकारी चाहिँ मम्मीलाई दिन्छ, ल्याउ मम्मीलाई। ए तरकारी घोप्टो घोप्टो तरकारी चाहिँ मम्मीलाई ल्याऊ। पुन्टे तेरो नाम के रे? ए के रे सानो तिम्रो नाम? कृष्ण। पुन्टे तेरो नाम के भन्दा? यो चाहिँ महा डल्लु के रे, यसलाई थाहा हुन्छ। हामी चाहिँ काउली पात लिन आयौँ साथीहरू। कान्छी दिदीले चाहिँ त्यो काउली पात यता मलाई ओह्राइदिनु भएको, ए मलाई लैजाऊ रे भनेर दिनुभयो। हाम्रो मैले भोरे बोरा चाहिँ ऊ त्यहाँनिर छ। अब हामी चाहिँ अलिकति भरेर जान्छौँ। कान्छी दिदीले चाहिँ त्यो गुन्द्रुक खाट्नलाई लिनुभयो अरे, होइन त कान्छी दिदी?
हजुर।
मिठो हुन्छ है त्यसको गुन्द्रुक?
मिठो हुन्छ।
मिठो हुन्छ। हाम्रो कान्छी दिदीको मुस्कानै काफी छ के। यो चाहिँ जम्मै काउलीहरू हो, हजुरहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ सस्तोमै पाइन्छ के। छैन कान्छी दिदी? सानोमा पनि यो गिरौलाको फुल फुल्दा पनि टमाटर यसरी लाउँछन्। अनि यता चाहिँ यो गिरौला चाहिँ यसरी लगाउनु पर्छ अरे। अनि उहाँनिर काउली प्याक गरेर यसरी अन्त पठाउँछन्। काउली बारी हो हाम्रो घर चाहिँ, उहाँ डाँडा बारी हो, यो खोला तरेर जानुपर्छ। हाम्रो खोला चाहिँ यही हो, देख्न सक्नुहुन्छ। कान्छी दिदी चाहिँ टुइँ टुइँ लाएर हिँड्नु भएको। यो खोला चाहिँ बर्खामा ठुलो आउँछ। अब हामी ऊ त्यो बाटो उक्लिनुपर्छ। अब त्यो बाटो उक्लेपछि बल्ल घर आइपुग्छ। पानी टेक्नु पर्दैन? ए